अब आकस्मिक रूपमा चाहिँ सेना कसरी आइदियो त भन्दाखेरि त्यो लडाकु ग्रुपलाई छलेर हामी जहाँ रिजर्भ फोर्स बसेको छौँ होइन, जोसँग चाहिँ हामीसँग हतियार पनि पुरानो बिग्रेको होइन राइफल, एकैचोटि यसको हुन्छ साथीले देखेर तलबाट छ्यास छ्यास गर्दै आयो दाई भनेपछि एकैचोटि हो होस खुल्यो हाम्रो त होइन। अब हामी त रिजर्भ फोर्समा ढुक्कैले साथीहरूले कतिखेर फायरिङ गर्छ र के के हुन्छ होइन, अनि त्यस पछाडि हाम्रो पालो आउँछ र जाने भन्ने हुँदा हुँदै चाहिँ बगरमा जब हाम्रो साथीहरू चाहिँ खेदिराखेको थियो, अचानक हेलिकप्टर आयो नि त। पहिलोचोटि हो हामीले त्यो तोराबोरा खसालेको देखेको चाहिँ। हेलिकप्टरबाट सुई सुई जाने, तल आएर ड्याम ड्याम पर्खिने, हेलिकप्टरबाट अब त एचएमजी जिपिएमजीहरू चाहिँ माथिबाट बटट्ट भुट्न थालेपछि अब त आउँछ चुइँ चुइँ गर्दै आगोको झिल्का बल्दै, त्यो तल झरेर नपड्कियो बम त नि काँधमा हालेर ल्याएको के। इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँनिर हो के, उनीहरूलाई सरप्राइज दिनु गएको चाहिँ हामी होइन, अब उनीहरूले हामीलाई चाहिँ सरप्राइज दियो र फेरि दोस्रोचोटि उनीहरूलाई पनि सरप्राइज भयो होइन, सरप्राइज सरप्राइज नै भयो के।
दर्शकवृन्द, यति बेला हामी गुणकुमार राई दाईसँग छौँ। उहाँको जनयुद्धकालीन लडाइँ अनुभवबारे हामी केही कुराहरू गर्दैछौँ। दाइ, तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्ते।
जनयुद्धकालमा तपाईँ कुन पदसम्म रहेर काम गर्नुभयो?
अब जनयुद्धमा खासमा म पिएलएमा हुँदाखेरि चाहिँ कम्पनी कमिसार नै रहेँ। अब पछि चाहिँ अब क्याम्पिङ गर्ने बेलासम्म म कमिसारकै हैसियतबाट बाहिर निस्केको। त्यतिखेर म वाइसिएलको चाहिँ इन्चार्ज भएर बाहिरिएको हो।
हजुर, तपाईँको लडाइँ अनुभवहरू पनि छ होइन? किनभने तपाईँ बढी जसो अलि बढी चासो जनमुक्ति सेनातिर पनि बढी दिनुभएको कारणले गर्दाखेरि होइन, चासो चाहिँ आफ्नो चासो भएको कारणले गर्दाखेरि तपाईँ लडाइँमा पनि प्रत्यक्ष रूपमा सहभागी हुनुभएको छ होला होइन?
हजुर हजुर
जस्तो ओखलढुङ्गाको रुम्जाटारहरू भयो, अरू मैली घटनाहरू, अरू अरू विभिन्न ठाउँहरूका कुराहरूको अनुभवहरू पनि, सोलुखुम्बुको कुराहरू भयो, तपाईँले विभिन्न उसमा गरिसक्नु भएको छ।
हजुर हजुर
तपाईँको धनुषाको अलिकति ट्विस्ट आउने खालको कहानी छ भन्ने खालको कुरा गर्नुभयो, कस्तो छ दाइ त्यहाँको कहानी?
हजुर। त्यो चाहिँ कस्तो हो भनेदेखि हाम्रो 28औँ बटालियनको चाहिँ यो सिन्धुली, उदयपुर होइन, सिरा सप्तरी को साइडमा चाहिँ हाम्रो मोबिलाइजेसन हुन्थ्यो।
हजुर
हाम्रो पनि आर्क हुन्थ्यो, कुन बटालियन कुन ब्रिगेड कहाँ कहाँ बसेर काम गर्ने भन्ने।
हजुर,
अनि हाम्रो 28औँ बटालियन त्यतिखेर डिभिजन बनिसकेको थियो। त्यतिखेर चाहिँ पावेल नै हुनुहुन्थ्यो हाम्रो उसमा होइन, कमान्डमा ब्रिगेड कमान्डर पावेल हुनुहुन्थ्यो। हामी 28औँ बटालियनमा थियौँ र त्यहाँनिर चाहिँ अब तिनै एउटा ब्रिगेड चाहिँ पुरै थियो हाम्रो ब्रिगेड फोर्स, तर हाम्रो चाहिँ सेलेक्टेड फोर्स, त्यहाँ चाहिँ सबै फर्मेसन होइन कि सेलेक्टेड फोर्सले चाहिँ अब कमान्डो गर्ने भन्ने थियो। अब कमान्डो गर्ने भनेर चाहिँ हामीले दुईवटा चाहिँ अब फोर्स बनायौँ ठ्याक्कै धनुषाको त्यो बगरमा चाहिँ होइन। अब पारीबाट अब सेना आउँदैछ, त्यहाँ चाहिँ हामीले चाहिँ एम्बुस बस्ने, कमान्डो एम्बुस बस्ने र चाहिँ पुरै अब फायरिङ गर्ने भन्ने थियो।
त्यो ठाउँ चाहिँ कुन ठाउँ हो धनुषाको?
ठ्याक्कै धनुषाको त्यो एउटा खोला बगर छ होइन, अझ ठ्याक्कै मलाई पनि त्यो नामै चाहिँ आउँदैन होइन।
सदरमुकामदेखि कता?
सदरमुकाम भन्दाखेरि त बाहिरै पर्छ।
हजुर
जे होस् अब अहिले आउँदैन, पछि कुनै कालखण्डमा त्यो पुष्टि हुन्छ होइन, अरू साथीहरूलाई पनि थाहा छ, त्यो लड्ने साथीहरूलाई पनि।
हजुर
अब ठ्याक्कै मलाई चाहिँ त्यो ठ्याक्कै ठाउँकै नाम चाहिँ थाहा भएन कि अहिले।
हजुर,
त्यहाँनिर चाहिँ अब घटनाक्रम चाहिँ फेरि चाख लाग्दो छ, ठाउँको नाम थाहा नभए पनि घटनाक्रम चाहिँ चाख लाग्दो छ।
कतिपय चाहिँ बिर्सिन्छ ठाउँको नाउँ होइन?
ठाउँको नामहरू अब किनभने धेरै ठाउँहरू पुगिन्छ, अब त्यो नयाँ नयाँ ठाउँमा पहिलोचोटि पुगेको ठाउँहरू प्रायः जसो बिर्सिन्छ।
हो नि, हो।
ऐतिहासिक भएपछि हाम्रो फेरि लाइफ स्टाइल पनि कस्तो हो भनेदेखि अब यो पछि गएर यो सङ्कलित हुने कुराहरू होइन, स्मरण राख्ने कुराहरू होइन भन्ने नै हुन्थ्यो कि प्रायः हाम्रो मनोबल चाहिँ अब आज हो कि भोलि हो होइन, अब कति क्षति गरेर जाने होइन या अब त्यतिकै होइन सिद्धिने भन्ने नै हुन्थ्यो प्रायः जसो। त्यो त अब किनभने अग्निकुण्डमा हाम फालेको न हो होइन, त्यो तपस्याबाट खारिने चाहिँ त्यो अग्निकुण्डबाट बाहिर निस्किन्छ होइन, त्यो प्रक्रिया पुरा नगर्ने त्यहीँ जलेर भस्म हुन्छ भने जस्तो नै थियो जनयुद्ध त भन्ने कुरा, र विशेष गरी जनमुक्ति सेना। अनि त्यसरी अब गरियो, दुईवटा दुईवटा ट्रुप्स बनायो, एउटा फर्स्ट एसल बनायो र अर्को चाहिँ रिजर्भ ग्रुप भनेको चाहिँ उनीहरूले नसकेपछि जाने होइन। नसकेपछि उनीहरूलाई चाहिँ जस्तै घाइते हुन्छन् के हुन्छन् त्यस्तोलाई चाहिँ तान्नको लागि एउटा रिजर्भ ग्रुप बस्ने हुन्छ। अनि हामीले चाहिँ त्यहाँनिर एउटा LMG M16 पनि थियो, AK-47 लगायतका चाहिँ 15-20 जना साथीहरू चाहिँ फर्स्ट एसलमा होइन एम्बुसमा गयो। तर के भयो भने उनीहरू बगरमा बसे, उताबाट सेना आउँदैछ भन्ने भएर अब त्यो त चुरे हो होइन, धनुषा पनि चुरे क्षेत्रहरू छ, त्यो पुरै बगर छ। त्यो चुरेमा अब हामी चाहिँ अब कमान्डरको टिम चाहिँ हामी माथि चुरेमा बस्यौँ र त्यो उनीहरू चाहिँ लडाकु टिमलाई चाहिँ हामीले अगाडि पठायौँ। उनीहरू अगाडि बढे। अब आकस्मिक रूपमा चाहिँ सेना कसरी आइदियो त भन्दाखेरि त्यो लडाकु ग्रुपलाई छलेर हामी जहाँ रिजर्भ फोर्स बसेको छौँ होइन, जोसँग चाहिँ हामीसँग हतियार पनि पुरानो बिग्रेको होइन राइफल, 303 राइफल, अटो हतियारै छैन, अनि 12 बोर होइन टिभी भन्थ्यो, 12 बोर 22 हतियारहरू, त्यस्तो त्यस्तो नर्मल हतियार मात्र, धेरै पनि होइन, 4-5वटा हतियार मात्रै थियो। अनि हामीसँग भेरिएको सकेट बमहरू होइन त्यस्तो मात्रै थियो। अनि एक दुईवटा माउजरहरू थियो। त्यतिखेर नि पावेल हुनुहुन्थ्यो, अनि ब्रिगेड कमान्डर पावेल नै हुनुहुन्थ्यो। अनि हामी माथि पो 81 आक्रमण, हामी चाहिँ चुरेमा माथि टपमै थियौँ होइन। अनि उनीहरू त आएर कतिखेर हामीलाई पो घेरो मारिसकेछ। हाम्रो चाहिँ जुन चाहिँ आक्रमण गर्न जाने टोलीहरू चाहिँ उतै छन् आफ्नै आर्कमा होइन। त्यतिखेरसम्म चाहिँ हाम्रो सेटहरू पनि थियो होइन। अनि आएर चाहिँ हामीलाई घेरो मारेर तलबाट चाहिँ आइ नै सकेछ नि। एकैचोटि यसको हुन्छ साथीले देखेर तलबाट छ्यास छ्यास गर्दै आयो दाई भनेपछि एकैचोटि हो होस खुल्यो हाम्रो त होइन। अब हामी त रिजर्भ फोर्समा ढुक्कैले साथीहरूले कतिखेर फायरिङ गर्छ र के के हुन्छ होइन, अनि त्यस पछाडि हाम्रो पालो आउँछ र जाने भन्ने हुँदा हुँदै चाहिँ पुरै चाहिँ हामीलाई नै चाहिँ पुरै घेराबन्दी गरेर चाहिँ आक्रमण गरिहाल्छ। हाम्रो हेड क्वार्टर HQ भन्छ के, HQ टिमलाई पो पुरै घेरा मारिगएछ होइन। त्यहाँनिर चाहिँ अब कस्तो भयो भने अब हामी माथि टपमा भएकोले गर्दाखेरि अब तलबाट उनीहरूले चाहिँ आएर सुरु गरिगए। अब हामी टपमा थियौँ, अब हामीले पनि अब जवाबी आक्रमण त गर्नु पर्यो। अनि त्यही अब थोत्रै मात्रै भए पनि राइफलहरू त उसले धर्म त थाम्छ नि त हतियारले, त्यही राइफल पड्काएर हामीले बस्यौँ। निकै राम्रो नै डिफेन्स गऱ्यौँ होइन, आधा घन्टा जस्तो चाहिँ हामीले डिफेन्स गऱ्यौँ। र हामीलाई आक्रमण गर्यो भन्ने थाहा पाएपछि हाम्रो चाहिँ जुन लडाकु दस्ता छ त्यो लडाकु दस्ता चाहिँ फेरि अनि उनीहरूलाई घेरो हाल्नु आइपुग्यो। उनीहरूले हामीलाई घेरो
कति कति टाइम लाग्थ्यो त्यहाँबाट पर जुन अगाडि थियो नि त्यो लडाकु दस्ता ब्याक हुनु?
अब त्यो बिस्तारो जाँदाखेरि त एक आधा घन्टा लाग्ने हो होइन।
ए धेरै टाढा रहेछ।
अब त्यो लडाइँको बेलामा त त्यो बिस्तारो भन्ने कुरै हुँदैन, जसले पहल कदमी छिटो लियो होइन चाँडो पुग्यो उसैको विजय हुने हो युद्धमा।
हुँदैन।
अनि हामीमाथि आक्रमण गरेर हामीले पनि आधा घन्टा जति चाहिँ अब उनीहरूलाई ठेल्यौँ। हामीसँग भएको सकेट बमहरू
तपाईँहरू भनेपछि चुरे डाँडामा हुनुहुन्छ, अलि अलि टपमा।
चुरे टपमा, हामी टपमा थियौँ। उनीहरूले त तलबाट यहाँ छ भनेर हामीलाई चाहिँ HQ ग्रुपमाथि चाहिँ अब आक्रमण गर्न आयो क्या। अब त्यहाँनिर हाम्रो चाहिँ अर्को फोर्स चाहिँ हमला गर्नु गएको छ भन्ने थाहा भएन, आएर त्यहाँ थुप्रेर बसेको छन् भन्ने चाहिँ उनीहरूले सुइको पाएका छन् होइन। हाम्रो लडाकु ग्रुप चाहिँ अब बाहिर छ भन्ने चाहिँ थाहा पाएनन्। अनि तिनीहरू आएर त्यहाँ थुप्रेको छ, त्यहीँ बसेकै ठाउँमा चाहिँ हमला गरेर चाहिँ तिनीहरूलाई सिद्धाउने भन्ने तरिकाले चाहिँ सेनाहरूले चाहिँ हामीलाई घेरो मारेर चुरे पनि पुरै चाहिँ घेरो मारेर आयो नि त होइन। करिब करिब उनीहरूको पनि एउटा कम्पनी नै थियो। अनि त्यहाँ चाहिँ त्यसरी आयो। आइसकेपछि चाहिँ अब हामीले प्रतिकार गऱ्यौँ आधा घन्टा जस्तो। भरुवा बन्दुक शुद्ध थियो त्यतिखेरसम्म हामीसँग होइन। अनि त्यो भरुवा बन्दुक पनि भर्दै पड्काउँदै शुद्ध गऱ्यौँ हामीले। त्यस्तो हो कि त्यो रोचक कुरा भनेको चाहिँ होइन, सेनासँग लड्दाखेरिसम्म हामीसँग भरुवा बन्दुक थियो कि।
हो।
अनि त्यो अब कति पड्काउनु त्यो अब त्यो 15-20 राउन्ड हुन्छ त्यो 12 बोरमा पनि गोली, अनि त्योभन्दा बढी हुँदैन। अब हामी डिफेन्स बस्ने टोलीसँग एसी ग्रुपसँग त्यही 50-60वटा होला एउटा राइफलमा गोली होइन। अब त्यस्तो अनि ढुङ्गा गिर्नेट एउटा एउटा सकेट बम चाहिँ अनिवार्य हुन्थ्यो हामीसँग। त्यही सकेट बम फाल्दै गर्दै ढुङ्गाहरू लडाउँदै प्रयोग गऱ्यौँ। अनि पछिबाट चाहिँ हाम्रो चाहिँ लडाकु ग्रुपहरू चाहिँ फर्स्ट एसलको ग्रुप आयो होइन। त्यहाँनिर आइसकेपछि अनि तलबाट चाहिँ हाम्रो साथीहरूले चाहिँ पुरै चाहिँ होइन तलबाट भुट्नु थाल्यो। अनि त्यहाँदेखि पुरै सेनाहरू तितर बितर भाग्गारे भाग भए होइन, खेदी खेदी लडेको। त्यतिखेर एउटा हाम्रो कम्पनी कमान्डर साथी हुनुभयो, त्यसको त्यो साथीको नाम बिर्सेँ, पूजा भन्नेसँग चाहिँ विवाह गर्नुभएको थियो कुइबिरको बहिनीसँग होइन। उहाँ कम्पनी कमान्डर हुनुहुन्थ्यो, उसको डेथ भयो। र त्यहाँ पनि हामीले अब केही इन्सासहरू हतियारहरू होइन, M16 हतियारहरू खोज्न सफल भयौँ। र त्यसरी चाहिँ भयो। त्यो चाहिँ सरप्राइज, उनीहरूले सरप्राइज दियो, उनीहरूलाई सरप्राइज दिनु गएको चाहिँ हामी होइन, अब उनीहरूले हामीलाई चाहिँ सरप्राइज दियो। र फेरि दोस्रोचोटि उनीहरूलाई पनि सरप्राइज भयो होइन, सरप्राइज सरप्राइज नै भयो कि। अब हामी त्यहाँनिर बसेको छौँ भनेर उनीहरू आए, हामीलाई घेरो मारे एचक्यु ग्रुपलाई होइन। अनि हामीले प्रतिकार गऱ्यौँ, हामीले डिफेन्स गऱ्यौँ, उनीहरूलाई रोक्यौँ एक आधा घन्टा जति। अनि फेरि हाम्रो फोर्स फेरि पछिबाट आएर फेरि उनीहरूलाई चाहिँ घेराबन्दीमा बनायो। अनि हामी चाहिँ माथि टपबाट पनि हमला गर्ने, अनि तलबाट पनि हमला सुरु भइसकेपछि उनीहरूको चाहिँ फेरि अब चेत खुसी गयो होइन। उनीहरूको एकदम बग्गरै बग्गरमा 15-20 मिनटसम्म कुदेर त्यो एउटा खोला पनि थियो, त्यो खोलाको त्यो यस्तो समथिङ के खोला हो होइन, त्यो खोलाबाट वारिपारि चाहिँ हान्नाहान खोलामा खेद्दा खेत बट्टट्ट हान्दै एकदम उनीहरू पनि धेरै नै क्षति भयो होइन। भाग्न सफल कसेर कुद्नेहरू चाहिँ खोला तरेर सफल भए, नत्र भने धेरै जसो चाहिँ अब घाइते भए, कता क्यामोफ्लाइज भयो होला अशक्त भइसकेपछि उनीहरूले पनि त्यो साथीहरू जोगाउन सकेन। त्यस्तो खालको चाहिँ एकदम भीषण त्यो त अब हामीले एक आधा घन्टा टिकाएपछि पछि एक आधा घन्टा 2-2.5 घन्टा त गइगयो नि होइन।
कति समयसम्म त्यो टिक्यो लडाइँ?
अनि खेद्दा खेद्दै नै अब त्यहाँ हामीलाई आक्रमण गर्ने बित्तिकै उनीहरूले त होइन खबर गरिहालेछन् होइन।
खबर भनेको
अब यहाँनिर हेडक्वार्टरमा, उनीहरूको हेडक्वार्टरमा गऱ्यो नि त हेली ब्याक सपोर्टको लागि त एयर फोर्स मगाइगए होइन।
ए ब्याक सपोर्टको लागि हो। त्यो तपाईँहरूसँग लडाइँ लड्दै गर्दा हो कि पछाडि हो?
अब हामी लड्दा लड्दै उनीहरूले त गरिगयो नि त, नभए त उनीहरूले नि त त्यहाँबाट नि त एयर सपोर्ट आउनुको लागि पनि त त्यो तयारी गर्नुपर्छ।
हो,
उनीहरूलाई पनि 15-20 मिनट एक घन्टा आधा घन्टा त लाग्छ नि त।
लाग्छ लाग्छ लाग्छ।
हेलिकप्टर उडाएर फुत्तै आउने होइन त, हेलिकप्टरलाई नै लाग्छ आधा घन्टा जति त टाइम होइन, एक आधा घन्टा त हेलिकप्टरलाई नै टाइम लाग्छ। त्यहाँनिर त्यही अनुसारको सेटिङ गर्नु पऱ्यो, बमहरू हेलिकप्टरमा फिट गर्नु पऱ्यो होइन।
लोड गर्नु पऱ्यो होइन? हो।
अनि हामीलाई भेटेपछि, हामीलाई हमला गर्नु थालिसकेपछि नै थाल्ने बित्तिकै उनीहरूले यहाँनिर यो चुरेमा आउनु यहाँनिर छ भनेर त उनीहरूले खबर गरिगयो नि हामीसँग फायरिङ ओपन हुने बित्तिकै होइन। अनि उताबाट आइगयो होइन। अनि उनीहरू उता फरार भयो। उनीहरू भाग्नुभन्दा, हामीलाई आक्रमण गर्नुभन्दा अगाडि नै उनीहरूको त खबर सूचना सञ्चारले त उनीहरू प्रविधिले त सम्पन्न हो नि त राज्य पक्ष भएपछि। अनि त्यसरी गर्यो। अनि भयो त के त भन्दाखेरि अब उनीहरू फेरि सरप्राइजमा परे। अब हामीलाई त अब यिनीहरूलाई त बिस्तारै बिस्तारै गरेर घेरो हालेर त छोप बनाइन्छ भन्ने थियो। अनि फेरि तलबाट हाम्रो साथीहरूले चाहिँ फेरि हाम्रो त लडाकु टोली त तल थियो होइन, आधुनिक हतियार भएको साथीहरू लडाकु फ्रन्ट लाइनमा लड्ने कमान्डरहरू त सबै तल थियो, बटालियन कमान्डर होइन, अब कम्पनी कमान्डर, प्लाटुन कमान्डरहरू लडाकु सबै त तल थियो नि त। अब 25-30 जना त हाम्रो पहिला नै एम्बुसमा बसेको होइन। त्यो भएपछि तलबाट आइसकेपछि उनीहरूको त होस खुस्किगयो नि त, तलबाट नि हानेको छ, माथिबाट पनि अब हामीले नै तिनीहरूलाई त त्यो चल्नु दिएको छैनौँ, माथि उक्लिनु दिएको छैन। एक्कासी तलबाट हमला भएपछि त उनीहरूको त त्यो सोच भन्दाखेरि बाहिरको कुरा भयो क्या। अनि उनीहरू त भाग्नु, ज्यान जोगाएर भाग्नु भन्दाखेरि दोस्रो विकल्पै रहेन होइन। त्यसो हुँदाखेरि चाहिँ अब उनीहरूले चाहिँ हतियार छोडेर भाग्ने, अब ज्यान मात्रै बचाउने होइन। हजुर आयो।
पछि हेलिकप्टर आएन?
अनि त्यो म भन्दैछु। अनि त्यहाँदेखि उनीहरू चाहिँ अब भाग्ने आफ्नो आफ्नो कता कताबाट चाहिँ पलायन हुने कुराहरू भए होइन। त्यहाँनिर मारिनेहरू मारिए, घाइते हुनेहरू कता अब घाइते पनि भए होइन। अनि त्यसरी बगरमा चाहिँ पुरै चाहिँ खोलाको बगरमा चाहिँ खेद्दा खेत गर्दै भुट्दै होइन हानहान गरेर चाहिँ अब त्यो खोला तरियो। हाम्रो पनि अब एकजना कमान्डर होइन, कम्पनी कमान्डर साथी बित्नु भयो। र त्यहाँनिर बगरमा जब हाम्रो साथीहरू चाहिँ खेदिराखेको थियो, अचानक हेलिकप्टर आयो नि त। हेलिकप्टर M16 helicopter त ठुलो खालको हेलिकप्टर आयो क्या। त्यसले चाहिँ के गर्यो त भन्दाखेरि त्यो एउटा रमाइलो इन्ट्रेस्टिङ घटना छ क्या। पहिलोचोटि हो हामीले त्यो तोराबोरा खसालेको देखेको चाहिँ। हेलिकप्टरबाट सुई सुई जाने, तल आएर ड्याम ड्याम पर्खिने होइन। अनि त्यो बगरबाट अब त्यो खोला तरेर गएपछि खोलापारी त हाम्रो जाने औकात हुँदैन त, गइएन होइन। अनि त्यहाँदेखि माथिबाट बम खसाल्न क्या, बम पनि यति यति लामो। अनि हाम्रो साथीहरूले त के गर्यो त भन्दाखेरि त्यो तल झरेर नपड्कियो बम त नि, काँधमा हालेर ल्याएको के इन्ट्रेस्टिङ कुरा चाहिँ त्यहाँनिर हो के, सबैभन्दा रमाइलो घटना चाहिँ त्यहाँनिर। पछि त त्यो तोराबोरा बम त तल अब झऱ्यो नि त, त्यो तल झरेर विस्फोट नभएको बम चाहिँ काँधमा हालेर, त्यो काँधमा हाल्दैन 25-30 केजी एउटा सिलिन्डर जत्रो नै हुन्छ क्या, त्यस्तो त्यो बममै पो बोकेर आउनुभएको छ कि साथीहरू त। अनि त्यो हो इन्ट्रेस्टिङ चाहिँ। एक उनीहरूले सोचे भन्दाखेरि पृथक ढङ्गले चाहिँ फेरि हमला भयो, हामीले सोचे जस्तो पनि भएन आक्रमण, उनीहरूले सोचे जस्तो पनि भएन। र अझ इन्ट्रेस्टिङ कुरा त त्यत्रो हेलिकप्टरले त्यो तोराबोरा खसालेर तर जमिनमा खसेर नपड्किएको, त्यो बगरमा खसेर नपड्किएको तोराबोरा काँधमा हालेर चाहिँ साथीहरूलाई चाहिँ पछि हामीसम्म ल्याइ पुऱ्याएको थियो क्या। अनि त्यो चाहिँ अझ रोचक। त्यो हाम्रो साथीहरूको दिमाग चाहिँ कस्तो भने त्यो बम हो पड्किन्छ होइन, इनकेस अब त्यो कहाँ सिस्टम मिलेको छैन, इनकेस त्यो काँधैमा बोक्दाखेरि पनि पड्किएको हुन्थ्यो भने त्यसले त ठुलो क्षति पुऱ्याउँथ्यो नि त होइन।
हो नि, त्यही त हो।
तर त्यो चाहिँ हाम्रो साथीहरूको एक साहस, एक अज्ञानता, अर्को कुरा अज्ञानता होइन।
त्यो त सिस्टममा केही पिन खोलेको होला होइन, अथवा केही गरेको होला नि त त्यसले।
त्यो चाहिँ अब यो तोरा बोराहरू त त्यो माथिको टुप्पो नक ठोकिएर पड्किने हो नि त ब्लास्ट। अनि त्यो कुद्दा कुद्दै लडेर चाहिँ नि यसरी ठोकिएर त्यही आफै पनि त पड्किन सक्थ्यो नि त होइन।
ए ए ए हजुर।
त्यत्तिको कमन सेन्स पनि नभएको त्यो एउटा साहस, एउटा चाहिँ अर्को
ए बालुवामा परेर त्यो पड्केन है?
पड्केन के हो त्यो त्यस्तो।
ए ए त्यसको
तल माथि अब त्यो त अब 400-500 1-1.5 किलोमिटरबाट खसालेको बम त तल गएपछि त्यो टुप्पो होइन जाकिएपछि पड्किने हो नि त।
हो, त्यसलाई ए जाकिएपछि पड्किने। ए
त्यो सिधै गएर चाहिँ अब रुवामा पस्यो भने त पड्किँदैन नि त, त्यो त माया गरेर सुमसुमाएको जस्तो हुन्छ।
ए
त्यसलाई चाहिँ जति प्रेसर पऱ्यो त्यही अनुसारको चाहिँ ब्लास्ट हुने हो होइन। बमहरू त प्रायः जसो त त्यसरी पड्किने नि त, जहाँ ठक्कर खान्छ त्यहाँ पड्किने हो नि त। तर त्यो बालुवामा खसेको बम नपड्कियो, फेरि 25-30 केजी भन्दा नि गह्रौँ बम, अब उता दुश्मन पनि खेदेको छ, घाइते पनि छ होइन, हरेक कुराहरू हुँदा हुँदै पनि अब त्यही बमै पो बोकेर चाहिँ साथीहरू चाहिँ आउनुभएको छ। र पछिसम्म पनि हामीसँग त्यो स्याम्पलको लागि तोरा बोरा चाहिँ हाम्रो ब्रिगेडमा थियो क्या, त्यसरी चाहिँ हामीले राखेको थियौँ। त्यो खालको चाहिँ एउटा रमाइलो एक हिसाबले दुःखदायी पीडादायी हरेक कुरा, लडाइँ त त्यति सहज हुँदैन, तर एक हिसाबले आफ्नो पक्षबाट एकतर्फीबाट हेर्दा चाहिँ फेरि रमाइलो पनि, साथी फेरि बितेको छ अर्को वेदना पनि, यो दुःख सुख पीडा वेदना खुसी हर्ष त्यो सबै चाहिँ चिजहरू चाहिँ अब एकैचोटि हुन्छ क्या युद्धमा। त्यस्तै नै भयो। अब हामीले चाहिँ एकदम लडाकु कमान्डरलाई उता गुमाइ पनि राखेको छौँ, अर्को कुरा साथीहरूले हँसाइ पनि राखेको छ होइन, तोराबोरा बम काँधमा बोकेर ल्याएका छन् होइन, हतियार एलएमजी नै खोसेको छ, यहाँ छोडेर भागेको छन् सेनाहरू होइन। एक अब उनीहरूको त्यो सबै हामीले लजिस्टिकहरू होइन हतियारहरू कलेक्सन गर्नु नै पाएनौँ के, भागेर छोडेको हतियारहरू, किनभने हेलिकप्टरबाट अब त एचएमजी जिपिएमजीहरू चाहिँ माथिबाट बटट्ट भुट्न थालेपछि अब त आउँछ चुइँ चुइँ गर्दै आगोको झिल्का बल्दै होइन, त्यही माथि अब त्यत्रो त्यत्रो बम खसालेको छ। अब त्यो एउटा यो हाम्रो मेसिनहरूमा हाल्ने त सिलिन्डर हुँदैन सानो सानो खाले हो, त्यो त्यत्रै हुन्छ क्या। अब त्यो त्यस्तो सिलिन्डरै खसेको छ ड्याम ड्याम उचाल्नु सक्दैन सर्वसाधारणले, अब त्यस्तो काँधमा हालेर आएको छन् साथीहरू। त्यो सबै खालको चाहिँ मिश्रित खालको चाहिँ दुःख पीडा होइन, अनि त्यहाँदेखि थकान, अनि फेरि त्यही माथि खुसी, मोर्चा सफल भएको खुसी, सबै कुरा मिसिएको मोर्चा हामीले फेरि त्यहाँनिर पनि धनुषामा पनि एउटा खालको चाहिँ ब्याटल लड्यौँ। अब त्यो खालको स्थिति रह्यो र रहस्यमय चाहिँ अब त्यही हो, अकल्पनीय होइन, आकस्मिक रूपमा हाम्रो पनि योजनाभन्दा बाहिर, आर्मीहरूको पनि योजना भन्दाखेरि बाहिर, हामीले सोच्दै नसोचेको अकल्पनीय खालको चाहिँ तोराबोरा खसालेको पहिलोचोटि हेलिकप्टरबाट दिउँसै होइन तोराबोरा खसालेर चाहिँ हामी माथि चाहिँ हमला बोलेको चाहिँ त्यहाँनिर हो, धनुषामा। फर्स्ट टाइम हाम्रो पूर्वी कमान्डमा पहिलोचोटि चाहिँ तोराबोरा त्यहाँनिर त्यसरी दिउँसै तोराबोरा झारेर चाहिँ हामी माथि हमला भएको र त्यो मोर्चा हामीले सक्सेस गऱ्यौँ। सेनाहरूलाई पुरै चाहिँ डिफेन्स गऱ्यौँ, तितर बितर भगारे भाग बनायौँ। अब हाम्रोतिरबाट पनि क्षति भयो, उनीहरू चाहिँ पुरै चाहिँ पलायन नै भयो, हामीले खेद्यौँ नै होइन, उनीहरू त्यहाँ अडिनै सकेन। त्यहाँदेखि हाम्रो ब्याक फोर्सले चाहिँ हमला गर्ने बित्तिकै उनीहरू तितर बितर भयो, उनीहरू टिक्नै नै सकेन, पुरै भगारे भाग भयो, बगर बगरबाट भाग्ने, चुरे चुरेमा कता कताबाट चाहिँ अब लुकेर भाग्नेहरू भागे। तर प्रायः जसो उनीहरूले चाहिँ लजिस्टिकहरू, त्यो झोलाहरू, गोलीगट्ठाहरू अब छोडेर फालेर भागे होइन, ड्रेसहरू फुकालेर भागे, त्यस्तो स्थिति भएको। तर अब हामीले त्यो चाहिँ कलेक्सन गर्न पाएनौँ। धेरै चाहिँ जो जो हात पऱ्यो, हात परेको चाहिँ हामीले ल्यायौँ होइन, तोरा बोरासम्मै बोक्यौँ भनिसकेपछि त अब अर्को कुरा अब उनीहरूको चाहिँ त्यो माथिबाट चाहिँ हेलिकप्टर आइसकेपछि हामीले सर्च गरेर त्यो हात हतियार गोलीगट्ठाहरू चाहिँ हामीले सर्च गरेर चाहिँ ल्याउन असफल भयौँ। जति चाहिँ हामीले चाहिँ खोज्दाखेरि, भेट्दाखेरि, खेद्दाखेरि छाडेका थिए त्यो चाहिँ टिपेर ल्याइयो होइन, हेलिकप्टरले फालेको शुद्ध टिपेर ल्याइयो होइन। तर अब सबै चाहिँ अब एक आधा घन्टा लाएर सर्च गरेर त्यो सबै चुरे क्षेत्र बगर सर्च गरेर चाहिँ होइन उनीहरूको हात हतियारहरू चाहिँ कलेक्सन गर्ने चाहिँ वातावरण दिएन हेलिकप्टरको आक्रमण।
हेलिकप्टरले तपाईँहरूको टिममा क्षति गर्यो गरेन?
हेलिकप्टरले क्षति गरेन, हेलिकप्टरको त्यो तोराबोराको धमकाले एक दुईजना साथीहरूलाई धमकाले मात्रै भेट्यो होइन, त्यत्रो ठुलो क्षति त भएन। तर अब आतङ्क भयो नि त होइन, पहिलोचोटि हो त्यो खालको चाहिँ कन्सेप्टै थिएन। हेलिकप्टरले जिपिएमजीसम्म हानेको चाहिँ थाहा थियो, रुम्जाटार मोर्चामा पनि हान्यो होइन, तर त्यहाँ त दिउँसै छ फेरि।
तपाईँको अब जनयुद्धको अनुभवमै त्यो तोराबोरा प्रहार गरेको त्यो
फर्स्ट टाइम हो, पूर्वी कमान्डमै फर्स्ट टाइम हो क्या।
पश्चिमतिर गरेको थियो?
पश्चिमतिर के थियो त हामीलाई थाहा भएन भन्ने कुरा भएन।
हजुर, पूर्वी कमान्डमा तपाईँहरूको।
पूर्वमा पनि हामीसँग भिड्दाखेरि त्यो पहिलोचोटि हो त्यो खालको बम खसालेको, त्यो पनि दिउँसै होइन। फलाटेतिर भिड्दाखेरि पनि त्यस्तो झारेको थिएन होइन, तर त्यहाँनिर चाहिँ के गर्यो त भन्दाखेरि पुरै दिउँसै हो, 2-3 बजेकै टाइम हो। हामी फर्किँदाखेरि त 4 बजे त्यो पसलमा रोडमा आएर खाजा खाँदै, पसलमा खाजा खाएर खुसियाली तरिकाले नै होइन, राम्रैसँगले त्यो त विजय नै भएन, विजय उत्सव नै मनाउँदै गयो। एकातिर अब सबै कुराको सम्मिश्रण, साथी गुमिए पनि राखेको छ, अर्को कुरा हँसाइ पनि राखेको छ होइन। अब त्यो सबै खालको चाहिँ अब भयो। र त्यहाँनिर एकजना मिरा भन्ने कमरेड हुनुहुन्छ, अहिले म नेपाल सेनाकै मेजर त कम्पनी ऊ हुनुहुन्थ्यो, क्याप्टेन हुनुहुन्थ्यो क्यारे, अहिले मेजरको प्रोसेस होला, लिम्बुनी हो, यता सिन्धुपाल्चोकतिरको तामाङसँग उहाँको त्यहीँ बिहा भएको। त्यतिखेर पनि उहाँ चाहिँ प्रेग्नेन्ट जस्तो हुनुहुन्थ्यो होइन। उहाँ कम्पनी कमान्डर हुनुहुन्थ्यो त्यतिखेर, मेरै कम्पनीमा हुनुहुन्थ्यो होइन। उहाँले राम्रोसँगले कमान्ड गर्नुभयो, महिला हो है, यति लडाएको, क्युरेट गरेर शुद्ध मोर्चा लडेको महिला हो, अहिले पनि नेपाली सेनामा हुनुहुन्छ होइन। र त्यस्तो के एउटा राइफलले कमान्ड गर्नुभयो त्यतिखेर, पावेल ब्रिगेड कमान्डर पनि सँगै हुनुहुन्थ्यो। अनि हामी अब कमान्ड गर्ने, लड्ने, सँगसँगै फायरिङ गर्ने होइन, भरुवा बन्दुकसम्म पड्काउनु पर्ने स्थिति गरेर त्यसरी लडेको। त्यो पनि मेरो जीवन भोगाएको चाहिँ एउटा महत्त्वपूर्ण र ऐतिहासिक घटनाक्रम मान्छु। र अरू अरू साथीहरूको पनि होला यो खालको चाहिँ भोगाइ, तर मेरो दृष्टिकोणमा चाहिँ यो तरिकाको सबै खालको सम्मिश्रण होइन। एक पीडा छ साथी गुमिराखेको, अर्को कुरा हँसाइराखेको छन्, तोराबोरा बम काँधमा हालेर बोकिराखेको होइन, अर्को कुरा अचम्मले चाहिँ आक्रमण गरेको, लड्ने साथीहरूसँग चाहिँ भिडन्त नभइराखेको, हामी रिजर्भ फोर्समाथि चाहिँ एसक्यु टोलीमाथि चाहिँ आक्रमण भइराखेको होइन। अनि उनीहरूको पनि चाहिँ अब सरप्राइज, उनीहरूलाई पनि सरप्राइज, अब हाम्रो चाहिँ सबै फोर्स छ भनेर हमला गरेको, कहाँबाट आयो त फेरि माओवादी त झार जङ्गलै माओवादी पो रहेछ भन्ने पऱ्यो उनीहरूलाई पनि। अनि उनीहरूले चाहिँ प्रतिकार गर्न नसकेर भाग्नु परेको होइन। यो खालको चाहिँ एकदम चाहिँ ऐतिहासिक भयो। र त्यो खालको तोराबोरा अरू अरू मोर्चाहरू लड्दाखेरि पनि त्यस्तो तोराबोराहरू त्यहाँ ब्यारेकै हान्दाखेरि पनि त्यस्तो खसालेको थिएन, त्यहाँनिर चाहिँ त्यो धनुषामा चाहिँ त्यसरी चाहिँ हान्यो।
त्यो उनीहरूले डिफेन्सको लागि हान्यो, तपाईँहरूलाई अलिकति कमजोर बनाउनको लागि।
अब यो यस्तो भयो नि त, उनीहरूलाई चाहिँ के थियो त, चुरेमा छ, माथि टपमा हामी पुग्न सक्दैनौँ होइन। त्यो टपमा चाहिँ हेलिकप्टर ल्याएर चाहिँ त्यहाँ बम खसालेपछि त्यो माथि टपमा बम खसालेपछि हामी त ध्वस्त हुने भयो नि त, उनीहरूको कन्सेप्ट त त्यो हो नि त नि।
हो हो।
तर हेलिकप्टर आउनु अगाडि नै हाम्रो चाहिँ फेरि सपोर्ट एट्याक भयो होइन, पछाडिबाट चाहिँ हाम्रो चाहिँ मेन लडाकु टोलीले चाहिँ आक्रमण गरेर खेद्नु थालिगयो। उनीहरूलाई खेदाखेद गर्दाखेरि नै हेलिकप्टर आइपुग्यो क्या, बगरमा खेद्दा खेद्दै हेलिकप्टर आइपुग्यो। त्यही भएर हामी ब्याक हुनु पऱ्यो त, नत्र भनेदेखि त उनीहरूलाई त भागदौड क्षति भन्दाखेरि हामी उनीहरूको चाहिँ हात हतियार चाहिँ बढी कलेक्सन गर्न पाउँथ्यौँ कि, किनभने पुरै त्यो चुरे एरिया बगरतिर त उनीहरूलाई हतियार त फाल्दै त्यो झोलाहरू लजिस्टिकहरू त सबै फाल्दै फाल्दै भागेको नि त।
ठुलै क्षति हुने रहेछ।
झोलै बोकेर त भाग्नु सक्दैन, ज्यान मात्रै बचाएर भागेको नि त त्यहाँ त। सेनाहरू त हतियार त पुरै फाल्दै आफ्नो ड्रेसहरू फुकालेर सिभिल बन्दै होइन हिँडेका हुन् नि त, त्यस्तो भएको के। अनि त्यो हेलिकप्टरले त बेलैमा आइदिएको हुन्थ्यो भनेदेखि त होइन के हुन्थ्यो, हामी त छोप हुन्थ्यो नि त। चुरे भनेको कत्रो हुन्छ, यत्रो टाकुरो हुन्छ तराईतिरको चुरे होइन, धेरै पनि हुँदैन, एक किलोमिटर फराकिलो पनि हुँदैन होइन। त्यो त 200-500 मिटरमा माथि गएर चुचो थोप्रो थोप्रो हुन्छ एउटा टाकुरा जस्तो। त्यस्तोमा दुईवटा जति तोराबोरा हामी बसेको ठाउँमा खसाल्दै गर्दा हामी त छोप भइहाल्थ्यो नि होइन। त्यही पनि अब हाम्रो चाहिँ अब त्यत्रो एरिया पनि त थिएन, त्यही 50 मिटर एरियामा होला हाम्रो टोली बसेको, ठुलो टोली त थिएन हाम्रो पनि, 30-35 जनाको टोली थियो होला, 25-30 जनाको थियो होला हाम्रो ब्याक फोर्समा पनि। त्यहाँ चाहिँ अब सेलेक्टेड भएर नै, सेलेक्टेड फोर्स नै हो हाम्रो चाहिँ त्यो उ गर्नु जाँदाखेरि, लडाइँ लड्न जाँदाखेरिको एम्बुस कमान्डो एट्याक टाइपको हो, कमान्डो टाइपको नै हो। त्यो थोरै नै थियो। ठुलो टोली जाँदाखेरि चाहिँ एक्सपोज हुने, भारी भरकम हुने, त्यसले गर्दाखेरि पनि क्यामोफ्लाइज हुनु गाह्रो हुने हुँदाखेरि पनि हामीले चाहिँ कमान्डो फोर्स टाइपले नै गर्थ्यौँ, कमान्डो टाइपले नै गर्थ्यौँ। छोटो छरितो 30-35 जना, 50-60 जना म्याक्सिमम् होइन, त्यस्तै फोर्स लगेर अनि प्रत्यक्ष भिड्ने कमान्डो गर्ने चाहिँ अब त्यस्तै फोर्सहरू हुन्थ्यो। त्यसरी गरियो। अनि त्यहाँदेखि हामीलाई माथि आक्रमण गरेपछि ल हामीलाई यता आक्रमण हो, तिमीहरू कहाँ छौ, ल यहाँ आऊ भनेर चाहिँ अब ब्रिगेड कमान्डरले चाहिँ कासन गरिसकेपछि उनीहरू आएर घेरा माऱ्यो। अनि तितर बितर ज्यान जोगाएर भाग्न सफल भए। अब इनकेस त्यस्तो नहुँदाखेरि त्यो हेलिकप्टर नआएको हुन्थ्यो भने हामी ठुलै चाहिँ उनीहरूको हात हतियारहरू चाहिँ हाम्रो कब्जामा पार्थ्यौँ। तर त्यो चाहिँ अवसर हामीले पाएनौँ, किनभनेदेखि अब त्यहाँ चाहिँ हामीले बसी खानै दिएन। दुई दुईवटा हेलिकप्टर आयो, कोही तोराबोरा खसाल्ने, कोही चाहिँ अब एज दुईवटा, एउटा ठुलै हेलिकप्टर आयो, त्यो तोराबोरा खसाल्ने ठुलै आयो होइन।
हेलिकप्टर कतिवटा आएको? दुईवटा आएको?
त्यो त दर्जनौँ सेल फाल्यो नि त, त्यो दर्जनौँ सेल भनेको केही नभए पनि एक दुई टन नै फाल्यो नि त त्यसले त होइन। तोराबोरा त त्यो बगरै भऱ्यो, पड्किने पड्कियो होइन, नपड्किने त बोकेर पनि ल्यायो साथीहरू, नपड्केकोहरू त पुरै पड्केको भए त क्षति नै पनि त हुन्थ्यो नि त। त्यो नपड्केको कारणले गर्दा त साथीले काँधमा हाल्नु पाएको थियो, पड्केको भए त काँधमा हाल्ने साथी जान्थ्यो नि त। उसकै अगाडि पड्केको तोराबोरा उसले बोकेर देखाउनलाई ल्याएको आफ्नो झरेको होइन।
उसकै अगाडि झरेको।
त्यस्तो चाहिँ अब एउटा के भन्ने एउटा अचम्म खालको चाहिँ लडाइँ हामीले त्यहाँनिर धनुषामा लड्यौँ। हस्।
हस्, हुन्छ, धन्यवाद। हस्।